सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। महाशिवरात्रिका अवसरमा राष्ट्रपति तथा उपराष्ट्रपतिद्वारा पशुपतिनाथ मन्दिरमा विशेष पूजाआजा। कोभिड-19 महामारीका कारण गत वर्षभन्दा दर्शनार्थी घटेको पशुपति क्षेत्र विकास कोषको भनाई। सेना दिवसको अवसरमा टुँडिखेलमा भव्य कार्यक्रम, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति। ज्यान जोखिममा राखेर केपी ओली प्रवृत्तिमाथि प्रहार गरेको प्रचण्डको उद्घोष। राजनीतिक उपलब्धि रक्षाका निम्ति माओवादीले देशव्यापी आन्दोलन चलाउने। सैनिक कूविरुद्ध बिहीबार म्यानमारमा भएको प्रदर्शनमा 7 प्रदर्शनकारीको मृत्यु, अन्तर्राष्ट्रिय मानवाधिकारवादी संगठनद्वारा चिन्ता व्यक्त। र काठमाडौंलाई हराउँदै एपीएफ मेयर्स कपको फाइनलमा काठमाडौँ मेयर 11-7 विकेटले पराजित।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अब पूरा समाचार। विभागीय team APF club Kathmandu Mayors Cup एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मूलपानी क्रिकेट मैदानमा बिहिबार भएको लिग चरणको अन्तिम खेलमा काठमाडौँ मेयर 11लाई 7 विकेटले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। अब एपीएफले फाइनलमा अर्को विभागीय टिम नेपाल पुलिस क्लबसँग खेल्नेछ भने फाइनल खेल शनिबार हुनेछ।
विभागीय team APF club Kathmandu Mayors Club एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मूलपानी क्रिकेट मैदानमा बिहिबार भएको लिग चरणको अन्तिम खेलमा काठमाडौँ मेयर 11लाई 7 विकेटले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। अब एपीएफले फाइनलमा अर्को विभागीय टिम नेपाल पुलिस क्लबसँग खेल्नेछ भने फाइनल खेल शनिबार हुनेछ। काठमाडौँले दिएको 178 रनको लक्ष्य एपीएफले 44 ओभर 1 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। एपीएफको जितमा सन्दीप जोरा र कप्तान शरद भेसवाकरले अर्धशतकीय इनिङ्स खेले। शरदले अभिजित रहँदै 61 रन बनाउँदा सन्दीप 62 रनमा अभिजित रहे। यस्तै शङ्कर राणाले 31 रन जोड्दा भुवन कार्कीले 11 रन बनाए। पवन सर्राफ भने 0 रनमा आउट भए। काठमाडौँका कप्तान सन्दीप लामिछाने, अनुज चुनारा र अनिल खरेलले एक एक विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 48 ओभर 5 बलमा अलआउट हुँदै 177 रन बनाएको थियो। काठमाडौँका लागि सन्दीप रजालीले सर्वाधिक 48 रन बनाए। यस्तै हरिशङ्कर शाहले 36 रन जोड्दा खडक बोहराले 13 रन बनाए। विक्रम भुसाले 20 रन जोडे भने कप्तान सन्दीप लामिछाने 11 रनमा आउट भए। एपीएफका कमल सिंह एरी र अविनाश बोहराले 3-3 विकेट लिए। यो जितसँगै एपीएफले 4 खेलमा 3 जित निकाल्दै 6 अङ्क जोडेको छ। एपीएफ दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेको हो। पुलिसले पनि खेलमा 3 जितसहित 6 अङ्क जोडेर फाइनलमा पक्का गरेको हो।
बिहिबार सैनिक कू विरुद्ध म्यानमारमा भएको प्रदर्शनमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। म्यानमारकी सर्वोच्च नेत्री आङ सान सुकीसहित निर्वाचित जनप्रतिनिधिको रिहाईको माग गर्दै सैन्य कू विरुद्ध 1.5 महिनादेखि म्यानमारमा प्रदर्शन भइरहेको छ। मानवाधिकारवादी संगठनका अनुसार सेनाले गोली चलाउँदा म्यानमारमा हालसम्म 60 प्रदर्शनकारीको मृत्यु भइसकेको छ भने 2000 भन्दा बढी मानिसलाई सुरक्षा फौजले बन्धक बनाएर राखेको छ। हेरौँ एक रिपोर्ट।
म्यानमारमा सैनिक कू विरुद्ध बिहिबार भएको प्रदर्शनमा कम्तीमा पनि 7 जनाको मृत्यु भएको छ। समाचार एजेन्सी रोयटर्सले स्थानीय मिडिया र प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै प्रदर्शनकारीमाथि सेनाले गोली चलाउँदा कम्तीमा 7 जनाको मृत्यु भएको जनाएको हो। सर्वोच्च नेता आङ सान सुकीसहित निर्वाचित जनप्रतिनिधिको रिहाईको माग गर्दै सैन्य कू विरुद्ध 1.5 महिनादेखि म्यानमारमा प्रदर्शन भइरहेको छ। प्रत्यक्षदर्शीका अनुसार बिहिबार मात्रै म्याङिङ अस्पतालका डाक्टरले 6 जनालाई मृत घोषणा गरेका छन्। एक प्रदर्शनकारीको पनि अस्पतालमा नै मृत्यु भएको जनाइएको छ। म्यानमारका स्थानीय मानव अधिकारवादी संगठनका अनुसार प्रदर्शनका क्रममा अहिलेसम्म 60 प्रदर्शनकारीहरूको मृत्यु भइसकेको छ भने 2000 भन्दा बढी मानिसहरूलाई सुरक्षा बलले बन्धक बनाएर राखेको छ। म्यानमारमा भएको प्रदर्शन र प्रदर्शनकारीहरूमाथि भएको ज्यादती विरुद्ध मानव अधिकार संगठन एमनेस्टी इन्टरनेसनलले चिन्ता व्यक्त गरेको छ। एमनेस्टीले सैन्य शासकले अब प्रदर्शनकारीहरूमाथि युद्धको रणनीति अपनाउन लागेको जनाएको छ। गत फेब्रुअरी 1 मा म्यानमारको सेनाले जनप्रतिनिधिहरूलाई नजरबन्दमा राखेर सत्ता कब्जा गरेको थियो। सत्ता कब्जापछि त्यहाँ दैनिक प्रदर्शनहरू भइरहेका छन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले प्रदर्शनकारीमाथि भइरहेको हिंसाको आलोचना गर्दै त्यहाँका सेनाहरूलाई संयमता अपनाउन आग्रह गरेको छ। यसैबीच म्यानमारको सैन्य शासकले अपदस्थ नेता आङसान सुकीमाथि सरकारमा रहँदा अवैध तरिकाले केही सुन र 6 लाख अमेरिकी डलर अनियमितता गरेको आरोप लगाएको छ। यद्यपि यी आरोपमाथि सेनाले कुनै पनि प्रकारको प्रमाण भने पेश गर्न सकेको छैन। म्यानमारको सेनाद्वारा सुकीमाथि लगाइएका यो अहिलेसम्मकै सबैभन्दा गम्भीर आरोप हो। सुकीले अनियमितता स्वीकार गरेको सेनाले दावी गरेको छ। फेब्रुअरी 1 तारिकमा म्यानमारको सैनिक शासकले सत्ता कब्जा गरेपछि आङसान सुकीलाई नजरबन्दमा राखिएको थियो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मर्न परे पनि तयार भएर केपी प्रवृत्तिमाथि प्रहार गरेको बताएका छन्। बिहिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा नयाँ नमुना स्वास्थ्यकर्मी सङ्घ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अरूसँग एकीकृत हुँदा आफ्नो साथीहरू छुट्नुमा आफ्नो कमजोरी स्वीकार्दै आगामी दिनमा पुराना साथीहरूलाई एकताबद्ध गरेर अगाडि जाने पनि सोच रहेको बताए। हेरौँ पुरा रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो ज्यान जोखिममा राखेर भए पनि केपी ओली प्रवृत्तिमाथि प्रहार गरेको बताएका छन्। बिहिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा नयाँ नमुना स्वास्थ्यकर्मी सङ्घ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले केपी प्रवृत्तिसँग सम्झौता गरे सबै ध्वस्त हुने खतरा देखेपछि जेल जान तथा मर्न परे पनि तयार रहेर उनीमाथि प्रहार गरेको बताएका हुन्। केपी प्रवृत्तिका विरुद्ध 19 पेजको डकुमेन्ट लेख्दा अर्को जनयुद्धको थालनीको डकुमेन्ट लेखेको अनुभूति भएको उनको भनाइ छ। देशको राजनीतिक परिवर्तनमाथि षड्यन्त्रले हमला भइराखेको भन्दै उनले सजग भएर त्यस विरुद्ध आफ्नै खुट्टामा उभिएर लड्नुपर्ने बताए। अरूसँग एकीकृत हुँदा आफ्ना साथीहरू छुट्नुमा आफ्नो कमजोरी भएको भन्दै उनले आगामी दिनमा पुराना साथीहरूलाई एकताबद्ध गरेर अगाडि बढ्ने बताए।
यस बीचमा हाम्रो ध्यान अलि कम तपाईहरुप्रति गएको साँचो हो। फेरि म ढाँट्न पनि सक्दिनँ, जान्न पनि जान्दिनँ। अलि कम ध्यान, मैले भने नि नयाँ मान्छे खोज्छौँ भन्दा पुराना साथीहरू जसले हामीलाई यो ठाउँसम्म ल्याउन मुख्य योगदान गरेका हुन् ती साथीहरू अलिकति छुटेको चाहिँ पक्कै पनि हो। अब चाहिँ त्यसलाई फेरि एकचोटि उल्ट्याएर सच्याउने प्रतिबद्धता मैले आफैले गरेको छु। अहिले तपाईँहरूको अगाडि उभिएर मात्रै भनेको होइन, मैले पार्टी कमिटीमा जिम्मेवार ठाउँमा यो कुरा भनिराखेको छु। एकचोटि फेरि कोर्स करेक्सन गरेर प्रतिक्रियावाद र अवसरवादका विरुद्ध लड्न अगाडि बढ्नुपर्छ भन्ने सङ्कल्प मैले लिएको छु। यद्यपि
अध्यक्ष प्रचण्डले राजनीतिक उपलब्धि र आन्दोलनको रक्षाको निम्ति आफूले देशव्यापी अभियान चलाउने समेत जानकारी दिए। 2-4 वर्ष जनताको बीचमा गएर अभियान सञ्चालन गर्ने उनको भनाइ छ।
फेरि देशव्यापी अभियान चलाउनेतिर मैले सोचिराखेको छु। म काठमाडौँभन्दा अभियानमा बढी बस्ने विचार छ। फेरि 2-4 वर्ष जनताको बीचमा गएर, किनभने प्रतिक्रियावादी देशभित्र र बाहिरकाले निकै ठुलो षड्यन्त्र हाम्रो राष्ट्रका विरुद्ध, हाम्रो आन्दोलनका विरुद्ध, हाम्रा उपलब्धि परिवर्तन र उपलब्धिमाथि धावा बोल्ने कोसिस गरेका छन्। त्यसलाई परास्त गर्नु छ। मलाई विश्वास छ हामीले परास्त गरिन्छ। हामीले आफ्नै धरतीमा टेकेर मात्रै परास्त गर्न सकिन्छ, हामी आफ्नै शक्तिमा भर परेर मात्रै परास्त गर्न सकिन्छ।
कार्यक्रममा अध्यक्ष प्रचण्डले उमेरको कारणले आफू पछि नहट्ने पनि बताए।
अझै पनि क्रान्तिमा अगाडि बढ्ने भन्दै उनले आफूले क्रान्तिको नेतृत्व नछाड्ने स्पष्ट पारे। अध्यक्ष प्रचण्डले जनयुद्धकालमा काम गरेका स्वास्थ्यकर्मीहरूलाई पार्टीमा उचित स्थान दिएर राखिने पनि बताएका छन्। आगामी केन्द्रीय समितिको बैठकले जनयुद्धकालमा काम गरेका स्वास्थ्यकर्मीहरूको बारेमा विशेष निर्णय गर्ने उनले बताए।
नेपाली सेनाले बिहिबार सैनिक मञ्च टुँडिखेलमा औपचारिक कार्यक्रम आयोजना गरी सेना दिवस मनाएको छ। उक्त अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। उक्त अवसरमा सेनाको बख्तरबन्द गाडी, हतियार र इक्विपमेन्ट ब्यान्ड डिस्प्ले, हेलिकप्टरबाट नेपालको राष्ट्रिय झण्डा र सेना दिवस 2077 लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
नेपाली सेनाले बिहिबार औपचारिक कार्यक्रम गरी सेना दिवस मनाएको छ। नेपाली सेनाले सैनिक मञ्च टुँडिखेलमा कार्यक्रम गरी सेना दिवस मनाएको हो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा लगायत राज्यका विभिन्न निकायका विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। हरेक वर्ष महाशिवरात्रिका दिन नेपाली सेनाले सेना दिवस मनाउने गर्दछ। यसको सुरुवात भने सन् 1935बाट भएको बताइन्छ। नेपाली सेनाले कार्यक्रममा विभिन्न साहसिक खेल तथा झाँकी प्रस्तुत गरेको थियो। सैनिक मञ्च टुँडिखेलमा मुख्य समारोह तथा मुलुकभर सेनाका सबै कार्यालय, विभाग, पृतना बाहिनी, युनिट तथा सब युनिटले पनि आफ्नो क्षेत्रमा विभिन्न कार्यक्रम गरी सेना दिवस भव्यताका साथ मनाएका छन्। सैनिक मञ्चमा परेड तथा तोप बढाई, कवाज लगायत विविध सांस्कृतिक कार्यक्रम गरिएको थियो। समारोहमा नेपाली सेनाले आफ्नो सैन्य कौशलको प्रदर्शन गरेको आकर्षण देखिएको थियो। कार्यक्रममा नेपाली सेनाका जवानहरूले राइफल तथा तोपबाट बढाई कवाज, त्रिभुवन आर्मी क्लबका खेलाडी र राष्ट्रिय सेवा दलका क्याडेट लगायत विभिन्न युनिटबाट मार्च पास गर्नुको साथै सेनाको बख्तरबन्द गाडी, हतियार र एक्सकुप्लमेन्ट प्रदर्शन, ब्यान्ड डिस्प्ले, हेलिकप्टरबाट नेपालको राष्ट्रिय झण्डा र सेना दिवस 2070 लेखिएको ब्यानर प्रदर्शनीका साथै पुष्पवृष्टि गरिएको थियो।
दर्शकवृन्द, अब आजको टप वान न्युजको पालो। कोभिड-19 महामारीको असरले यस वर्ष महाशिवरात्रिमा पशुपति आउने दर्शनार्थीको संख्या घटेको छ। विगत वर्षहरूको दाँजोमा यस वर्ष मन्दिर आउने भक्तजनहरूको संख्यामा निकै ठूलो गिरावट आएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यसैबीच महाशिवरात्रिको अवसरमा बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनले पशुपतिनाथ मन्दिरमा विशेष पूजाआजा गरेका छन्। राष्ट्रपति भण्डारी र उपराष्ट्रपति पुनले साँझ 5 बजेपछि मन्दिर पुगेर विशेष पूजा अर्चना गरेका हुन्। हेरौँ यस विषयमा तयार यो रिपोर्ट।
महाशिवरात्रिको अवसरमा बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथ मन्दिरमा विशेष पूजाआजा गरेकी छन्। साँझ 5 बजे राष्ट्रपति भण्डारीले मन्दिर पुगेर विशेष पूजा अर्चना गरेकी हुन्। यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले पनि पशुपतिमा विशेष पूजा अर्चना गरेका छन्। महाशिवरात्रिलाई लक्षित गरी 2 साता अघि पशुपतिमा राष्ट्रपति भण्डारीले 108 केजी सुनको जलहरी प्रतिस्थापनको शुभारम्भ गरेकी थिइन्। पशुपति क्षेत्र विकास कोषका अनुसार राष्ट्रपति भण्डारीले करिब 10 मिनट जति मन्दिरमा पूजा अर्चना गरेकी थिइन्। राष्ट्रपति आउने कार्यक्रम तय भएपछि बिहिबार दिउँसोदेखि मन्दिर परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। यसैबीच पशुपतिनाथ मन्दिरमा यस वर्ष दर्शनार्थीको संख्या घटेको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। कोभिड-19 महामारीका कारण यस वर्ष देशभित्र र बाहिरबाट आउने भक्तजनको संख्या करिब 7 लाख बढी भएको र सो संख्या अन्य वर्षको भन्दा घटेको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिए। विगतका वर्षहरूमा भारतबाट करिब 10,000को संख्यामा भक्तजन साधु सन्त आउने गरेकोमा यस वर्ष भारतबाट करिब 4,000 बढी साधु सन्त आएको पनि खतिवड़ाको भनाइ छ। बिहिबार बिहान मन्दिर आउने दर्शनार्थीको संख्या घटे पनि दिउँसो भिडभाड बढेको थियो। दिउँसो भिडभाड बढेपछि गौशाला चाबेल क्षेत्रमा ट्राफिक व्यवस्थापन हम्मे हम्मे परेको ट्राफिक कार्यालयले जनाएको छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।